हेलो साथीहरू, फेरि पनि तपाईहरुलाई स्वागत छ आफ्टर एसईई क्लास 11 को इन्ट्रान्स एक्जाम प्रिपरेसनमा। आज चाहिँ हाम्रो इंग्लिशको क्लासको डे 6 रहेको छ। आज चाहिँ हामी डे 6 मा चाहिँ टेन्सको सबै चाहिँ रुलहरू, त्यसको पास्ट इयर क्वेसनहरू, इक्जाम्पलहरू चाहिँ सबै कुराहरू फुल्ली डिस्कसन यो भिडियोमा गर्नेछौँ। त्यसैले भिडियोलाई पुरै फुल्ली कम्प्लिट हेर्नु होला। ल त सबैभन्दा पहिला टेन्स भनेको के हो त, योले सुरुवात गरौँ। सबैलाई थाहा छ what is tense. Tense भनेको सबैलाई थाहा छ, यो भनेको तपाईहरुको के हो त? टाइम, समय हो। टेन्स भनेको के त? सिम्पली भाषामा बुझ्यो भने टाइम हो, हो कि होइन? कुनै पनि टाइम। अनि अब यो टाइमलाई पनि कति किसिममा डिभाइड गरेछ त्यो पनि थाहै छ सबैजनालाई हो। यो चाहिँ हाम्रो एउटा चाहिँ प्रेजेन्ट टेन्स, एउटा पास्ट टेन्स र अर्को चाहिँ फ्युचर टेन्स। भन्नुको अर्थ तीनवटा टेन्स भइहाल्यो हो। अनि यो टेन्सहरूमा पनि चार चारवटा, यसमा पनि फेरि के गरेछ फर्दर चार चारवटामा डिभाइड गरेको छ हो। त आज त्यहीहरूको बारेमा यो सबै पुरै जुन तपाई सिम्पल प्रेजेन्ट, प्रेजेन्ट कन्टिन्युअस, यो सबै पर्फेक्टको पनि, पर्फेक्ट कन्टिन्युअसको पनि, अनि त्यस्तै पास्टको पनि सबै चारैवटा टाइप्सको बारेमा अनि फ्युचरको पनि पुरै हेर्नेछौँ यसमा डिटेली। ल तब चाहिँ सुरु गर्नुस्। त सबैभन्दा पहिला थाहा छ के हुन्छ? सिम्पल प्रेजेन्ट टेन्स हो। त सुरु गर्नुस्। त सिम्पल प्रेजेन्ट टेन्सको अफर्मेटिभको फर्मुला के हुन्छ सबैलाई थाहा छ, subject plus V1 V5 plus object। अर्को पनि हुन्छ, अर्को के हुन्छ एउटा हो, and subject plus is am are plus object, यो पनि एउटा हुन्छ। तर यसैमा V4 थपिदियो भने त्यो के भइहाल्यो त? तपाईहरुको प्रेजेन्ट कन्टिन्युअस टेन्स भइहाल्यो। अब यसको नेगेटिभ बनाउनुस् त, subject plus do does plus not plus के हुन्छ त? V1 plus object. ल यसको यस नो क्वेसन भन्नुस् त के भइहाल्यो हो? Does do plus subject plus V1 plus object question mark। Simple कुरो छ। ल अब नेक्स्ट आउनुस्। अब चाहिँ एउटा कुरो तपाईलाई के बुझ्नुपर्छ यसमा सबैभन्दा पहिला कि यो एडभर्बको बारेमा हो। यो एडभर्ब भनेको यस्तो वर्ड हो, तपाईलाई थाहा छ। एडभर्ब भनेको के हो त तपाईलाई थाहा छ। एडी भनेको म पहिला नै भनेको थियो, एडी भनेको के हो? एडजेक्टिभ हो। भर्ब भनेको त भर्ब नै भइहाल्यो हो। त यो एडजेक्टिभको विशेषता बुझाउने अथवा भर्बको विशेषता बुझाउने कस कसको हो? It qualify वा इट के describe, it describe adjective or verb or adverb is called adverb। यसरी थाहा छ, थाहा छ कि छैन? हो। त यो एडभर्ब भनेको के एउटा यस्तो वर्ड हो जुन चाहिँ के के को एडजेक्टिभको पनि, भर्बको पनि र यो आफैको पनि एउटा के जनाउँछ त? विशेषता जनाउँछ। त्यसैले के भनेको छ कि यो भर्बहरू जुन छ, एडभर्बहरू जुन छ, यो एडभर्बहरूलाई हेरेर हामी भर्बको प्रयोग गर्छौँ। के को? भर्बको प्रयोग। भन्नुको अर्थ टेन्सको प्रयोग। टेन्स भनेकै के हो? भर्बको युज हो, हो कि होइन? हो। त यो एडभर्बहरू हेरेर के गर्नु पर्यो कि हामीलाई कुन टेन्समा यो सेन्टेन्स दिएको हुन्छ, यो सेन्टेन्स कुन टेन्समा बनाउनु पर्छ भने केले डिटरमाइन गर्यो त? एउटा एडभर्बले डिटरमाइन गर्यो। त्यसैले के गर्नु पर्यो? सबै टेन्सको आफ्नो एडभर्बहरू छ त त्यो एडभर्बहरूलाई जान्नु पर्यो। जस्तै ल अब सिम्पल प्रेजेन्ट टेन्सको कुरो गर्नुस् यहाँ। त सबैभन्दा पहिला हेर्नुहोस् त यहाँ के लेखेको छ? एडभर्ब। त यो के को एडभर्ब हो? सिम्पल प्रेजेन्ट टेन्सको। के के हुन्छ हेर्नुहोस् यहाँ, अलवेज भइहाल्यो। अनि यो कोष्टमा म नेभर किन लेखेको होला सोच्नुहोस् त। हो, अलवेजलाई नेगेटिभ बनाउँदाखेरि के हुन्छ? नेभर हुन्छ। तर तपाईहरुको यो नेभर चाहिँ के हुन्छ? नेभर नै दिएको छ भने त्यो चाहिँ तपाईहरुको पर्फेक्टमा गइहाल्यो, प्रेजेन्ट पर्फेक्ट हो। सही सुन्नु, त्यो पनि म इक्जाम्पल दिन्छु त्यति बेला गएर हेर्नु होला। ल त एउटा के भयो? अलवेज भयो। अर्को के भयो? सेल्डम, अफन, समटाइम, जेनरली, के के छ यो सबै, regularly, normally, once, several times, barely, hardly, scarcely, rarely, यो सबै हो। डेली के छ? Constantly, frequently, these day, nowadays, every day, यो तीनवटा त दिमागमा बैठाइहाल्नुहोस् अहिलेदेखि नै। के के? These days, now days र एभ्री डेज हो। यो यति मेन, यो मोस्ट इम्पोर्टेन्ट। अरू पनि हुन्छ, अरू दुई चारवटा धेरै हुन्छ, तर यति म मस्ट लेखेको छु भने के बुझ्नुहोस्, यति भनेको मेन हो, मेन, मुख्य। यति पढ्यो भने फिक्स यहीबाट आउँछ, ठिक छ? हो, त यो वर्डहरू के गर्नु पर्यो? यो एडभर्बहरू याद राख्नु पर्यो कि यो वर्डहरू आएको छ भने के युज गर्नु पर्यो? सिम्पल प्रेजेन्ट टेन्सको युज गर्नु पर्यो। ल, जस्तै इक्जाम्पलमा हेर्नुहोस् त, नेहा अलवेज दिएको छ। अब के हुन्थ्यो? यहाँ डड डड दिन्थ्यो त के गर्नु पर्थ्यो त? गोजको पर्यो, किनकि नेहासँग के हुन्छ? V5 हुन्छ। अप्सनमा हेर्ने। ल, जस्तै म एउटा इक्जाम्पल दिएँ यहीँनिर कि I always, ल अलवेजको छँदैछ, अर्कोको दिनुहोस्, हो कि होइन? आई डड डड, ल यसरी दिइहाल्यो, गो टु स्कुल, के? Go to school every day। ल यही थपिदिनुहोस्, एभ्री डेज, भएन? हो, अब के गर्नुहुन्छ? गो दिएको छ, अब यो कुन टेन्समा बनाउने पहिला त यो सोच्नु पर्यो। हो, त केही सोच्नु परेन। यहाँ हेर्नुहोस्, एभ्री डे छ भने कुन टेन्स? सिम्पल प्रेजेन्ट टेन्स गरिदिनुहोस्। गोको के हुन्छ? आईसँग V1 लगाइहाल्नुहोस्, V1 go, I go to school every day, भयो कि भएन? हो, त यसरी तपाईँको अप्सन पनि दिइहाल्छ, तिन चारवटा यसरी अप्सन दिएको हुन्छ। गो दिएको हुन्छ, बी नम्बरमा वेन्ट दिएको हुन्छ, त्यसपछि अर्को के दिएको हुन्छ? एम गोइङ पनि दिइहाल्छ, त्यसपछि अर्को डी नम्बरमा के दिइहाल्छ? Have gone पनि दिइहाल्छ, भएन? यसरी दिएको हुन्छ भने के गर्ने? हेर्ने अनि बुझ्ने अनि टिक लगाउने। ल, त्यस्तै छ। ल, यहाँ हेर्नुहोस् त, ओफन दिएको छ, रेगुलरली दिएको छ, यो सबै के हो त? यहाँ हेर्नुहोस्, this day दिएको छ, यहाँ यसमा के छ? Now days दिएको छ, सही छैन? हो, त यो एडभर्बहरू छ भने के बुझ्नु पर्यो? सिम्पल प्रेजेन्ट टेन्स बुझिहाल्नु पर्यो। ल, यहाँ हेर्नुहोस् त, एउटा question, she always me a story। के दिएको छ? अलवेज दिएको छ। के गर्ने हो? अलवेज छ भने लगाइहाल्ने। कहाँ छ V1 V5? यहीँ छ V5। C छ भने V5 गर्ने। ल, अब नेक्स्ट जानुहोस्। अब एउटा अर्को कुरो, यो हेबिचुअल एक्सनहरू, साइन्टिफिक कुराहरू, अनि अर्को के भन्छ, जेनरल ट्रुथहरू, प्रोभर्बहरू हो। यहाँ हेर्नुहोस्, यहीँ लेखेको छ, रेगुलर एक्सनहरू, के छ, पर्मानेन्ट एक्टिभिटीहरू, युनिभर्सल ट्रुथहरू र जेनरल ट्रुथहरू र प्रोभर्बहरू पनि। यो सबै कुराको बोध भइरहेको छ भने के गर्नु पर्यो? यो जुन जेनरल ट्रुथ र युनिभर्सल ट्रुथको कुराहरू छ, यो कुराहरूमा के गर्ने? यो कुराहरूमा त सिम्पल प्रेजेन्ट लगाइहाल्ने। ल, यहाँ हेर्नुहोस्, he takes milk every morning। यहाँ हेर्नुहोस्, एभ्री मर्निङ, यो त एडभर्बै छ, एभ्री चिनिहाल्यो, हो कि होइन? हो। अनि यहाँ हेर्नुहोस् त, आई अलवेजै दिइहालेको छ। यो छोड्नुहोस्, यहाँ हेर्नुहोस्, the sun rises in the east। हो, के छ? इन the east भनेको छ, सूर्य पूर्वबाट उदाउँछ, सही कुरा। के छ यो? युनिभर्सल ट्रुथ। त्यसैले के गरेको छ? यहाँ हेर्नुहोस्, V5 को प्रयोग, ठिक छैन? Simple present। The earth revolves round the sun। हो, यहाँ हेर्नुहोस्, के दिएको छ? V1 को प्रयोग भएको छ, छ कि छैन? कि पृथ्वी चाहिँ सूर्यको परिक्रमण के गर्छ? परिक्रमण गर्छ। हो, त यो पनि युनिभर्सल ट्रुथ भयो। त्यसपछि वाटर बोइल्स 80 degree C र water freezes at 80 degree C। हो, 0 डिग्री भयो कि भएन? त यो दुईवटा कुरो के भयो? साइन्टिफिक वाला भयो। त यसमा पनि के गरेको छ? यहाँ हेर्नुहोस्, यहाँ पनि हेर्नुहोस् V5 को प्रयोग, यहाँ पनि हेर्नुहोस् V5 को प्रयोग भएको छ कि छैन? हो, त यो युनिभर्सल कुराहरूमा यो हेर्नुहोस् त, जेनरल कुरा छ, के छ? We hear with के? इयर। हामी कानले के गर्छौँ? सुन्छौँ, हियर गर्छौँ। के भयो? V1 simple present tense। यहाँ पनि हेर्नुहोस्, V1 simple present tense। के छ? We see with our eyes, आँखाले हेर्छौँ, सिम्पल कुरो छ, हो कि होइन? त यस्तो सिम्पल कुरो र जेनरल ट्रुथ, साइन्टिफिक कुरोहरू छ भने के गरिदिइहाल्ने? सिम्पल प्रेजेन्ट टेन्स लगाइहाल्ने। ल, यहाँ क्वेसन पनि सोधेको छ, the earth dot dot round the sun। के छ? हो, त्यसमा लगाइहाल्ने, लगाइहाल्नुहोस् मुभ्स, भयो कि भएन? V5। ल, अब जानुहोस् नेक्स्टमा। अब आयो प्रेजेन्ट कन्टिन्युअस टेन्स। त सिम्पल छ यो पनि, मोस्ट सिम्पल। लेखिहाल्नुहोस्, subject plus is am are plus V4 plus object। त्यसपछि यसको नेगेटिभ लेखिहाल्नुहोस्, subject plus is am are plus not plus V4 plus object। त्यसपछि यसको क्वेसन लेख्नुहोस्, के हुन्छ? Is am are plus subject plus V4 plus object question mark, भयो कि भएन? हो, त यो के भयो तपाईँको? अफर्मेटिभ। के को अफर्मेटिभको, नेगेटिभको र यस नो क्वेसनको भयो। ल, लेख्ने आफैले। ल, अब यहाँ आउनुहोस् नेक्स्टमा। तपाईँले थाहा छ, तपाईँहरू जुन तपाईँ यो जुन पढ्दै हुनुहुन्छ अहिले, यो तपाईँ सानैदेखिबाट 7 क्लासमा, 6 क्लासमा, सिक्सैदेखि म हेर्छु, 6 क्लासदेखि नै सबैजना के गर्न थाल्छ? Present tense, simple present tense, सबै टेन्स, 12वटै टेन्सको के गर्न थाल्छ? फर्मुला, स्ट्रक्चर याद गर्न थाल्छ। तपाईँहरूलाई पनि यादै होला पक्कै, थाहा छ मलाई, यादै होला। ल ठिकै छ, तर पनि म भनिदिइरहेको छु, याद गर्ने आफैले। मलाई मेनली यसमा भन्नु के हो थाहा छ तिमीहरूलाई? मात्र एडभर्बहरू सिकाइदिनु हो र कुन बेला कुन टेन्सको प्रयोग गर्ने यति मात्र सिकाइदिनु हो, अरू केही छैन। स्ट्रक्चर त आफै याद गर्नु पर्यो पहिलादेखि खुरुरु। ल, अब आउनुहोस् यसमा, यसको एडभर्बमा। त यसको एडभर्ब सिम्पल छ, now still. यति यहाँ हेर्नुहोस्, now still छ कि छैन? हो, now still. अनि अर्को कुरा के छ? एट प्रेजेन्ट हो, now still, at present, at the moment, यहाँ छ एट the moment वा एट the time, यहाँ छ time, at this moment, at this time हो। त यति यसको के भयो? एडभर्ब भयो। त यो सर्टकट एउटा स्ट्रक्चरमा लेखिदिएछु हो। एट this वाला आयो भने के गर्ने? लगाइदिने प्रेजेन्ट कन्टिन्युअस टेन्स। त सिम्पल छ, के छ? Now, still, at present, at the moment. यति याद भयो भने भइहाल्यो हो। एट the वा दिस पछि मोमेन्ट वा टाइम आएको हुन्छ। अनि अर्को कुरा के छ? ड ड ड ड एक्सक्लामेसन मार्क हो। अब जस्तै कुनै कुरा दिएर यसरी दिएको छ भने, एक्सक्लामेसन मार्क दिएको छ भने यो चाहिँ तपाईँको कुन वर्ड हो? कुन वर्ड हुन्छ थाहा छ? कुन वर्ड भन्नुहोस्? हो, एक्सक्लामेटोरी वर्ड। तपाईँको के भन्छ? इन्टरजक्सन हो, इन्टरजक्सन वर्ड। त इन्टरजक्सनमा पढ्नुभयो त त्यही हो, एक्सक्लामेटरी वर्डहरू आएको छ भने यसरी एक्सक्लामेसन मार्कले जनाउनु पर्यो। अनि त्यसरी जनाएको छ भने के बुझ्नु पर्यो कि त्यसरी जनाएको छ भने हामीलाई बुझ्नु पर्यो कि त्यो चाहिँ पनि के हो त? प्रेजेन्टै कन्टिन्युअसमा गर्ने पर्यो। ठिक छ? ल, अब हेर्नुहोस् यहाँ, जस्तै यसको इक्जाम्पल दुई चारवटा, लिसेन, लुक, हुरे अप, है भएन? यसरीहरू भयो। ल, अब यो पनि बुझिहाल्यो, ठिक छ। अब एउटा don't plus V1 अनि कामा दिने हो। Don't V1 जुन सेन्टेन्समा लेखेको छ भने अर्को जुन सेन्टेन्स हामीलाई दिन्छ बनाउन, त्यो चाहिँ के गर्ने? प्रेजेन्ट कन्टिन्युअसमा लेख्ने। ल, यहाँ हेर्नुहोस् त, he is still reading. त यहाँ हेर्नुहोस् त, के दिएको छ? Is reading. कुन टेन्स? Present continuous. त्यसपछि is writing. किन? यहाँ हेर्नुहोस्, नाउ दिएको छ, यहीँ छ now still, यादै राख्नु पर्यो। They are playing, are playing किन त? At the moment, at the moment, at this moment, यसरी याद गर्ने। ल, अब यहाँ हेर्नुहोस् त, प्लिज don't make भयो कि भएन? त्यसैले अर्को वालामा के लेख्ने हो भन्नुहोस्? I am working. यसरी बुझ्नुहोस् कि don't V1 वाला आएको छ भने अर्कोमा आँखा चिम्लेर बन्द गरेर पनि लेख्दा हुन्छ। ठिक छ? ल, यहाँ हेर्नुहोस् त, लुक र हुरे अप वाला छ भने के गर्ने? लगाइदिने प्रेजेन्ट कन्टिन्युअस टेन्स। ठिक छ? ल, अब आउनुहोस् नेक्स्टमा। जस्तै यहाँ हेर्नुहोस् त, लिसन समबडी, समबडीमा के गर्ने? सिङ्गुलरको प्रयोग, इज गर्ने। के गर्ने? Is V4। कहाँ छ? यही छ, is crying. ठिक भएन? ल, अब जानुहोस् नेक्स्टमा, the phone dot dot dot, can you answer it please? हो, प्लिज वाला भर्खर सिकायो हो कि होइन? हो, त के गर्ने? त्यस्तो वाला don't, simple बुझ्नुहोस्, इम्परेटिभ वाला छ भने के गर्नु पर्यो? प्लिज भनेको त इम्परेटिभ वर्ड हो, त इम्परेटिभ वाला छ भने के गर्नु पर्यो? लगाइदिनु पर्यो प्रेजेन्ट कन्टिन्युअस टेन्स। यही छ, is ringing. ल, हस के छ यसमा पनि? लगाइदिनुहोस्, is weeping. ल, अब नेक्स्टमा आउनुहोस्, I am tired. यहाँ हेर्नुहोस् त, नाउ के छ? नाउ लगाइदिनुहोस्। के छ त? I am going, I am going to. ल, अब नेक्स्टमा हेर्नुहोस्, our new school buildings now. के गर्ने? नाउ बढी प्रयोग भएर छ, यादै राखिहाल्नुहोस्। अब प्रेजेन्ट कन्टिन्युअस। ल, के भयो? यहीँ छ, is building, is being building नलेख्नु होला। ल, अब आउनुहोस् नेक्स्टमा, के छ? Our new school building is being built. यो पनि हुन सक्छ, किनकि के छ? Our new school building होइन, यही हुन्छ। ल, अब आउनुहोस् नेक्स्टमा, present perfect tense, present Perfect tense. अब यसमा भन्नुहोस् स्ट्रक्चर के छ, भन्नुहोस् त अफर्मेटिभको छिटो छिटो। तपाईँहरू आफै याद छ भने आफैले भन्ने, आफैलाई सुन्ने, ठिक छ? म त यहाँ लेखिहाल्छु नि। ल, नेगेटिभको पनि लेख्नु, Subject plus has have plus not plus के भयो? V3 plus object. त्यसपछि यसको क्वेसन के भयो? Has have plus subject plus V3 plus object question mark, है भएन? ल, अब नेक्स्ट जानुस्। अब प्रेजेन्ट पर्फेक्टको चाहिँ यसको पनि एडभर्बहरू होला। ल हेर्नुहोस् के के छ एडभर्बहरू। त यो यसरी याद गर्ने, म सिकाइरहेको छु एउटा कुरो, Already, just, so far, already, just, so far छ, अलरेडी, जस्ट, सो फार, ठिक छ? अलरेडी, जस्ट, सो फार, भएन? त्यसपछि लेटरली, रेसेन्टली, यही छ, लेटरली, रेसेन्टली। त्यसपछि एभर, नेभर भइहाल्यो, के यही छ, एभर, नेभर, याद भयो भएन? त्यसपछि यो तीनवटा कुरो तपाईँको दिमागमा आउनु पर्यो। अब सुन्नुहोस्, यो म एउटा ट्रिक सिकाउँछु, ट्रिक, इजी ट्रिक सुन्ने। Already, just, so far, latterly, recently, ever, never, यसरी नै तपाईँ आफ्नो कोपियामा लेख्नुहोला। यसमा यताउति गरिदिएछु, ठिक छ? यसरी लेख्ने, कसरी लेख्ने? Already, just, so far, latterly, recently, ever, never, ठिक छ? ल त यो यति लेखिसकेपछि अब के गर्ने? अब यो कुर्बा त सुन्नुहोस्, एउटा राम्रो कुरामा भनिदिन्छु। यहाँ हेर्नुहोस्, नाउ लेखेको छ भने के गर्ने? प्रेजेन्ट कन्टिन्युअस, ठिक छ? त्यसपछि जस्ट now लेखेको छ भने, जस्ट now के गर्ने हो? जस्ट now लेखेको, नाउ न लेखाइहाल्यो। जस्ट now के गर्ने? Simple past. र अरू कुनै नाउ छ भने, जस्तै यहाँ हेर्नुहोस् त, till now, up to, up to now, यो अप टु the present, त अप टु the present एउटा याद राख्नुहोस्। अनि के छ? ड ड ड ड नाउ, अब जे नाउ रहोस्, के गर्ने त? प्रेजेन्ट पर्फेक्ट गर्ने, के गर्ने हो? अनि सिधै जस्ट भयो भने, सिधै जस्ट, त्यो पनि लेखिहाल्नुहोस् एउटा। ल यही सिधै जस्ट भयो भने यही गर्ने, ठिक छ? सिम्पल कुरो छ कि नाउ आयो भने के गर्ने? Present continuous. Just now आयो भने सिम्पल पास्ट। अब केही पछि अब नाउ आयो भने त के गर्ने? प्रेजेन्ट पर्फेक्ट गर्ने। अनि सिधै जस्ट आयो भने के गर्ने? प्रेजेन्टै पर्फेक्ट गर्ने। यो एउटा तपाईँको आफ्नो नोट यसरी गर्ने नोट, अनि यो लेखेर, यो सबै लेखेर अनि तल यो एउटा लेखिहाल्ने, अनि यसरी गरिहाल्ने, यसरी ठिक हुन्छ, पढ्नमा सजिलो हुन्छ। ल अब सुन्नुहोस्, यता आउनुहोस् त, के छ? Till now, up to the present, up to now. हेर्नुहोस् त यहाँ अलरेडी आएछ कि छैन? त के गर्ने त? यादै छ, सब्जेक्ट प्लस के? Has have plus V3। त यादै, यति याद मात्र हुनु पर्यो हामीलाई। सब्जेक्ट हुन्छ सुरुमा, लास्टमा अब्जेक्ट हुन्छ, यो आवश्यक छैन, हुन्छ नै हुन्छ, मात्र बिचको याद राख्ने के त? Has have plus V3 यही छ, has have plus V3। यसमा पनि हेर्नुहोस् त, एट दिएको छ, हो, यसको निगेटिभ एट हो। अनि एउटा यो नेभरवाला हो। ल यहाँ हेर्नुहोस् त, I never ड ड ड ड go to office। यसमा के हुन्छ थाहा छ? हो त यो नेभर भनेको के हो? पर्फेक्ट गर्ने हो। अनि अर्को कुरो के छ? जस्तै I always लेखेको छ, अलवेज गो टु स्कुल, यसलाई भनिदियो निगेटिभ बना, तब योलाई हामी के गर्ने? नेभर गर्ने। त यो नेभर जुन गर्यो त यो सिम्पल प्रेजेन्ट टेन्सको नेभर गर्यो, तर यो सिधै सोधिरहेछ यसरी भने यो नेभर चाहिँ तपाईँको के हो त? दिमागमा राख्ने कि नेभर दिएर बनाउनलाई भनेको छ भने त्यो चाहिँ के हो त? प्रेजेन्ट पर्फेक्ट हो। हो, यसरी बुझ्नु पर्यो, यो दिमागमा राख्नुहोस्। त I never छ भने के हुनु पर्यो? ह्याभ के? Gone. I never have gone to के भयो? गन टु अफिस। यसरी बुझ्ने। ल अब यहाँ हेर्नुहोस् त, जस्तै यहीँ छ लेखेको, ल यहाँ हेर्नुहोस् एट त, एट त नेगेटिभ नै दिइहालेको छ, त यसमा हुन सक्छ। फेरि किन भन्नुभयो सर यो एट त नेगेटिभ छ, छैन? त्यस्तै यसमा पनि यो त अलवेजको नेगेटिभ नेभर छ भने यो त सिम्पल प्रेजेन्ट टेन्समा छ, तर यसरी नबुझ्ने, ठिक छ? ल त यो एट दिएको छ भने के गर्ने? Has have plus V3। यहाँ हेर्नुहोस्, अप टु, सो फार वा अप टु now वा लेटरली जे पनि हुन सक्छ। त के गरेको छ? हो, has have plus V3। अनि यहाँ हेर्नुहोस् त, एभर, त के गरेको छ? Have plus V3। अनि यहाँ हेर्नुहोस् त, जस्ट, त के गरेको छ? Have plus V3। ठिक छ। अनि फेरि एउटा कुरो भन्नुहुन्छ, सर यो वर्डहरू यताउता बिचमा कहीँ युज गरिदिनु भइरहेछ तपाईँ त एडभर्बहरू हो। त यो कुरामा तपाईँहरूलाई के पढाउँदा सिकाएको छु थाहा छ कि छैन? बिर्सिहाल्यो। के पढाउँदा सिकाएको छु म? के भन्छ त्यो कन्कर्ड पढाउँदा हो। कन्कर्ड पढाउँदा, तपाईँहरूको ट्रान्सफर्मेसन पढाउँदा, दुवै पढाउँदा त्यसमा सिकाएको छु म। के सिकाएको छु कि कुन एडभर्बको चाहिँ प्रयोग कहाँ गर्ने, यो सिकाएको छु। कुन एडभर्ब कहाँ प्रयोग गर्ने, यो कुरा मेनली म सिकाएको छु तपाईँहरूलाई ट्रान्सफर्मेसनमा। त हेर्नु भएको छैन भने गएर हेर्ने भिडियो अनि सिकेर आउने, तब बुझिहाल्नुहुन्छ कि हो यो एडभर्ब यहाँ किन छ, यो एडभर्ब यहाँ किन छ, यो यहाँ किन छ, आफै बुझ्नुहुन्छ। ठिक छ। ल अब छोडिदिनुहोस्, अब जानुहोस् नेक्स्टमा। अब रह्यो सिन्स र फोर। हो, सिन्स फोर प्लस टाइम त थाहा छ, for plus period of time र since plus point of time, यो चाहिँ तपाईँहरूलाई म प्रिपोजिसनमा भनिसकेको छु, छ कि छैन? हो, पर्फेक्ट टेन्स भनेर भनेको थियो कि थिएन? पर्फेक्ट टेन्स भनेर भनेको थियो। हो, त त्यही पर्फेक्ट टेन्स भनेको त यही हो, पर्फेक्ट टेन्स, प्रेजेन्ट पर्फेक्ट पढिरहेछौँ। हो, त हेर्नुहोस् त यहाँ for plus period of time, since plus point of time। यो पिरियड र पोइन्टमा फरक के छ, डिफरेन्ट के छ भनेको थियो। के भनेको थियो? यो भनेको लङ टाइम हो, यो भनेको के हो? त्यसरी नबुझ्नुहोस्, पिरियड अफ टाइम भनेको थाहा नभएको टाइम हो र यो पोइन्ट अफ टाइम भनेको थाहा भएको समय हो। पोइन्ट भनेको एउटा फिक्स समय, फिक्स समय भनेको के? कुनै एक दिन पनि हुन सक्छ वा एक दिनभन्दा सानो पनि, 2 o'clock, 3 o'clock, यसरी थाहा भएको कुरो भनेको के हो त? पोइन्ट अफ टाइम हो। अनि नथाहा भएको धेरै ठुलो अरू कुरा जुन छ, इयर, डिकेड, सेन्चुरी, सिजन, यिनीहरू चाहिँ के भयो त? तपाईँहरूको पिरियड अफ टाइम भयो। यसरी बुझ्नु। अब सुन्नुहोस्, अब तपाईँको for plus period of time, since plus point of time। त सुन्नुहोस्, यो दुईवटा कुरा तपाईँहरूको पक्नुहोस्, यहाँ पहिला आउनुहोस्, यसमा आउनुहोस्। अब के छ? एउटा प्रेजेन्ट पर्फेक्ट, एउटा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। त प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस अहिले पढ्नु भएको छैन, तर याद छ स्ट्रक्चर। त सुन्नुहोस् त, यो दुवैमा युज हुन्छ। For plus period of time, since plus point of time, for plus period of time, since plus point of time। यो चाहिँ तपाईँहरूको के हुन्छ त? दुवैमा युज हुन्छ, दुवैमा। केमा? प्रेजेन्ट पर्फेक्टमा पनि र एउटा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा पनि। त अब कसरी प्रयोग गर्ने त? सिम्पल कुरा के दिमागमा राख्नुहोस् कि सर्ट टाइम छ भने, सर्ट ड्युरेसन हो, सर्ट टाइम, यसरी सर्ट टाइम ड्युरेसन, यसमा के हुनु पर्यो? लङ टाइम ड्युरेसन। के? लङ टाइम ड्युरेसन। यसरी बुझ्नुहोस् त। सर्ट टाइम ड्युरेसन छ भने प्रेजेन्ट पर्फेक्ट गर्ने, लङ टाइम ड्युरेसन छ भने के गर्ने? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको युज गर्ने। सिम्पल कुरो छ, बुझिहाल्नु भयो। ल अब यसमा आउनुहोस् त। त यो के छ? यो म पढाइरहेको छु के को लागि हो? पर्फेक्टैको अहिले पढिरहेको छु, त्यो म कम्बाइन गरेर लेखेको थिएँ। त यहाँ हेर्नुहोस् त, यो दुईवटा भनेको के? सर्ट टाइम भयो भने, के भयो भने? सर्ट टाइम भयो भने गर्ने। ठिक छ। ल हेर्नुहोस् इक्जाम्पलमा, he has been, he has been के छ? ह्याज ह्याभ पछि V3। त के छ? Busy in duty for 2 days हो, 2 दिन, 2 डेज लेखेको छ कि छैन? For plus period of time। त के छ? यो सर्ट टाइम छ। कुन टाइम छ? सर्ट टाइम। यसरी बुझ्यो। यहाँ पनि हेर्नुहोस्, सिन्स सन्डे हो, म भनेको छु सन्डे मन्डे, त्यो चाहिँ त के हो? पोइन्ट अफ टाइम हो। त के गर्यो? सिन्स सन्डे लेखेछ भने हो, त सिन्स सन्डे भनेको यो पनि के हो? सर्ट टाइम छ कि छैन? सर्ट टाइम ड्युरेसन। त त्यसैले के बुझ्नु पर्यो? सर्ट टाइम ड्युरेसन छ भने गरिदिनु पर्यो के? प्रेजेन्ट पर्फेक्ट गर्नु पर्यो। ल अब यो वर्डहरू म लेखेको छु, सम वर्ड्स, केही वर्ड्सहरू लेखेको छु जुन चाहिँ तपाईँहरूको के हुन्छ, यी वर्डहरू आएको छ भने तपाईँलाई दिमागमा आइहाल्नु पर्यो कि यी वर्ड चाहिँ केमा पर्छ त? प्रेजेन्ट पर्फेक्टमा पर्छ। के के? Realize, know, understand, see, hear, smell, योहरू के गर्ने त? युज प्रेजेन्ट पर्फेक्ट टेन्सको युज गर्ने। ल अब जानुस् नेक्स्टमा, यो पनि त बुझिहाल्यो। ल यहाँ हेर्नुहोस् त, एन हावर, वान हावर, एक घन्टादेखि सर्ट टाइम, त के गर्ने? Present perfect, has have V3 यही छ, हेज have V3। यहाँ हेर्नुहोस् त ग्रामर सन्डे सर्ट टाइम, त सर्ट टाइम छ भने के गर्ने? गरिहाल्नुहोस्, हेज have V3 यही छ। यहाँ हेर्नुहोस् त 5 इयर, यो पनि के छ? यहाँ हेर्नुहोस् त फोर एन हावर, एक घन्टादेखि के छ यो? सर्ट टाइम। तर यहाँ हेर्नुहोस् के भयो? लङ टाइम। लङ टाइममा के भएन त? लङ टाइम छ भने के गर्ने? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस गर्ने। भन्नुको अर्थ यसको स्ट्रक्चर के छ? Has have been V4 यही छ। ल has have been V4 गरिदिने, has have been V4 यही छ। यहाँ पनि हेर्नुहोस् त, ल यो त केही छँदै छैन, छोडिदिनुहोस् यो। तर यहाँ हेर्नुहोस् रिलाइज दिएको छ, के दिएको छ? रिलाइज। यहाँ हेर्नुहोस् रिलाइज पढ्नुभयो, रिलाइज के गर्ने? त्यही गर्ने। कहाँ छ? हेज रिलाइज्ड। ल अब जानुहोस् नेक्स्टमा, she dot dot her finger it is bleeding now. हो, कुनै काम भर्खर अहिले भयो र त्यसपछि त्यो कामको नतिजा पनि एकैछिनमा पायो, त के भयो? जस्तै त्यसको फिङ्गर कट्यो र नतिजा के भयो? ब्लिडिङ भइरहेको छ। हो, कुनै काम यस्तो आयो भने के गर्ने? त्यो एउटालाई पर्फेक्टमा प्रयोग गर्ने। के गर्ने? पर्फेक्टमा। यही छ। ल प्रेजेन्ट पर्फेक्ट। नेक्स्ट जानुहोस्। अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस, त यो त थाहै भइहाल्यो, भनिदिएँ। ल subject plus has have plus के भयो त? Been V4 plus object. त्यसपछि यसको निगेटिभ के भयो? Has have plus subject plus V4 plus object question mark. ल क्वेसन बनाउनुहोस्, म क्वेसन यसमा बनाइदिएँ। ल निगेटिभमा के हुन्छ त? Subject plus has have plus not been plus V4 plus object. यसमा के हुन्छ? Has have plus subject plus V4 plus object question mark. ठिक छ। ल अब नेक्स्ट गर्नुहोस्। अब त्यसपछि यसको चाहिँ के एडभर्बहरू छ केही त सिम्पल, यसमा केही छैन, धेरै सिम्पल, मोस्ट सिम्पल। के याद राख्ने? अल पछि आएको कुरा बुझिहाल्नुहोस्, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस के आउनु पर्यो? अल पछि, all the, all the, all पछि के आउनु पर्यो? पार्ट अफ डे, त्यही हुन्छ। त अलवाला कुरो आएको छ भने के दिमागमा आउनु पर्यो? हामीहरूको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स यो आउनु पर्यो, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। ल अब यहाँ हेर्नुहोस् त, for plus period of time, since plus point of time. तर के त्योमा पनि एउटा नाउ जोडिदियो। यति भनेको त पर्फेक्ट भयो, प्रेजेन्ट पर्फेक्ट, now भनेको कन्टिन्युअस, त प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस, कन्टिन्युअस बुझ्नु भयो कि भएन? त एउटा कन्टिन्युअसको जोड दियो भने के भइहाल्यो? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। यसरी बुझ्ने। र अर्को पनि एउटामा बुझाइदिएछु, सर्ट र लङ टाइमको दिएको छ भने त्यहाँ पनि फेरि बुझेर गर्ने। सर्ट टाइम छ भने प्रेजेन्ट पर्फेक्ट गर्ने, लङ टाइम छ भने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस गर्ने। ल त यहाँ हेर्नुहोस् त, अल the morning, त सिम्पल कुरो के गर्ने हो? Has have been V4, has have been V4, has have been V4 सबैमा गरिदिने। किन? यहाँ हेर्नुहोस् अल पछि छ। यहाँ हेर्नुहोस् त for 2 hours now, now भनिदियो, यो के छ? 2 आवर्स सर्टै छ, त के भयो? पर्फेक्ट कन्टिन्युअस। यहाँ पनि पर्फेक्ट कन्टिन्युअस भयो कि भएन? त्यसैले के has have been V4। ल अब नेक्स्टमा जानुहोस्। अब आयो हामीहरूको सिम्पल पास्ट। सिम्पल पास्ट ल गर्नुहोस् त, यसको के छ फर्मुला भन्नुहोस्? Subject plus V2 plus object. त्यसपछि अर्को के छ? Subject plus was were plus object. त्यसपछि निगेटिभको पनि भनिदिनुहोस् त, subject plus did not V1 plus object. त्यसपछि यस नोको भनिदिनुहोस्, के हुन्छ यस नोको? Did subject V1 object question mark. भएन? यहाँ पोइन्ट दिने, ल फुल स्टप, पोइन्ट होइन फुल स्टप। ल अब यहाँ हेर्नुहोस् त, अब यति बुझ्यो, अब नेक्स्ट गर्नुहोस्। सिम्पल छ, यो सबै स्ट्रक्चर तपाईँलाई याद छ, मलाई थाहा छ। मात्र तपाईँले यसमा पढ्नु के छ, यसको युज कसरी गर्ने, एडभर्बहरू हो। ल पढ्नुहोस् त के के छ एडभर्ब त? यस्टरडे, अगो, these. अब त्यसमा सुन्नुहोस् एउटा कुरो, सिम्पल प्रेजेन्टमा चाहिँ के थियो? These day, These days, यसमा के छ? Those days. के छ? Those days हो। त त्यसैले याद राख्ने, these days छ भने सिम्पल प्रेजेन्ट गर्ने, those days छ भने के? सिम्पल पास्ट गर्ने। इन the past आफै भनेको छ, पास्टै गर्ने, simple past. The other day हो, अदर डे पनि छ भने के गर्ने? पास्टमा। जस्ट now, हेर म भनिदिएको छु, जस्ट now त यादै गर्ने, के छ? सिम्पल पास्ट, याद पनि गराइदिए त्यति बेला नै। ल, आफ्टरवार्ड्स, इन the AC के छ? सरी, के छ? इन the ancient हो, भर्खर बितेको कुरा, इन the ancient. Past डेटहरू पनि छ भने यस्तो 2073, 72 ठिक छैन, पास्ट डेट 2020, यसरी पास्ट डेटहरू छ भने के गर्ने? त्यसमा पास्ट इभेन्ट, कुनै पास्ट कुराहरू भनेको छ भने, बितेको कुरा हो, त्यसमा पनि गर्ने। लास्ट प्लस टाइम दिएको छ भने त्यसमा पनि के गर्ने? सिम्पलै पास्ट गर्ने। त के के मेन कुरा हेऱ्यो? एउटा यो afterwards, in the ancient, past date अनि पास्ट इभेन्ट र लास्ट दिएको छ भने के गर्ने? सिम्पल पास्टको प्रयोग गर्ने। सिम्पल कुरो छ, लास्टवाला दिएको छ भने। ल, अब यहाँ हेर्नुहोस् त यसको इक्जाम। अनि अर्को एउटा के छ? Simple past when plus past continuous हो। पास्ट कन्टिन्युअसको स्ट्रक्चर के? वाज वेयर V4 हो कि होइन? ल, त सुन्नुहोस्, यहाँ वेनको प्रयोग बिचमा भएको छ भने के बुझ्नु पर्यो? एउटा चाहिँ सिम्पल पास्ट, अर्को चाहिँ पास्ट कन्टिन्युअस। त यसरी के बुझ्नुहोस्, तपाईँहरूलाई पास्टै कन्टिन्युअस दिएको हुन्छ, मात्र तपाईँलाई खाली ठाउँमा के लेख्नु पर्यो? पास्ट कन्टिन्युअस लेख्नु पर्यो। सिम्पल कुरो छ। ल, अब यहाँ हेर्नुहोस् त इक्जाम्पलमा के छ? इक्जाम्पलमा he came just now. हेर्नुहोस्, जस्ट now त के गर्ने? V2 गरिदिने। यस्टरडे V2 गरिदिने, फ्ल्यू। त्यसपछि एट लास्ट, यही भनेको छु, लास्टवाला आएको छ भने के गर्ने? यसमा पनि सिम्पलै पास्ट। के छ? The other day, के गर्ने? V2 गरिदिने। His mother died कति? अगो, अगो पनि, अगो यहीँ छ, ठिक छैन? Simple past. यहाँ हेर्नुहोस्, लास्ट इयर, लास्टवाला आएछ त त्यही भनिरहेको छु, यो लास्ट जब हेरिहाल्यो भने आँखा बन्द गरेर के गर्ने? Simple past. ल, त के गर्यो यहाँ? V2 joined. अब आउनुहोस् नेक्स्टमा, जस्तो यहाँ गर्नुहोस् त, हो, he dot dot in Second World War, बितिसकेको कुरा छ, कि छैन? हो, त बितिसकेको कुरामा के छ? पास्ट इभेन्ट, त के गर्ने? V2 गरिदिने, ठिक छ? डाइड लेखिहाल्नुहोस्। अब त्यसपछि they married in 2007, बितिसकेको कुरा, पास्ट डेट, के गर्ने? V2 गर्ने, यही छ, गट, गट भएन? ल, अब नेक्स्ट जानुहोस्, जस्ट now, हेर्नुहोस् त, के गर्ने? V2 गर्ने। कहाँ छ? यही छ, ऱ्याङ। बुझ्नुभएको भएन? हो, यसरी गर्ने। ल, यहाँ हेर्नुहोस् त, today it is Saturday, yesterday हो त yesterday it was Friday, यही छ it was, किनकि मैले लेखाएको छु फर्मुलामा V2, त V2 छैन त वाज वेयर होला। त के छ? इट, इटसँग वाज लेख्ने, वेयर त लेख्नै परेन। ल, अब के आउनुहोस्, पास्ट कन्टिन्युअस टेन्स के छ यसको formula? Subject plus was were plus V4 plus object. ल, यसको नेगेटिभ बनाउनुहोस् त, subject plus was were plus not plus V4 plus object. ल, यसो भनिदिनुहोस्, was were plus subject plus V4 plus object question mark. भएन? हो, यादै छ, सबै याद छ यो। ल, नेक्स्ट गर्नुहोस्। अब यसको पनि युज एडभर्बहरू, यसको पनि एडभर्बहरू हुन्छ। भर्खर एउटा कुरो अहिले भन्यो, हुवेनवाला छ भने सिम्पल पास्ट, एउटा पास्ट कन्टिन्युअस, सेम त्यो पनि होला। यही छ, हुवेनवालामा पास्ट कन्टिन्युअस, त अर्को के? Simple past. त यो कुरा एउटा के दिमागमा राख्नुहोस् कि हुवेन पछि जुन लेखिन्छ नि, त्यो पास्टै कन्टिन्युअस हुन्छ। अब यसको यतै लेखिदियो सिम्पल पास्ट, चाहिँ के गर्यो, चाहिँ सुरैमा लेखिदियो हुवेन त सिम्पल पास्ट कन्टिन्युअस, त्यसपछि यहाँ सिम्पल पास्ट, यसरी हो। त हुवेन पछि जुन हुन्छ त्यो पास्ट कन्टिन्युअसै हुन्छ, त्यसैले यसरी लेखेको छ। ल, पहिला सुरुदेखि पढ्नुहोस्। अल र स्टिल पछि हो, म के भनेको थियो, अलवाला एउटा याद गरवाएछु। अलवाला के? अलवाला छ भने के गर्ने फेरि? हो, अल the, all the छ भने त्यसमा बुझ्नु पर्यो। अल the, all the छ भने के बुझ्नु पर्यो? Present continuous. र एउटा भर्खर अहिले पढायो तपाईँहरूलाई यो, यसमा कहाँ पढायो? यसमा। ल हेर्नुहोस् त, हेर्नुहोस्, यही छ, म हेराइदिन्छु। अल the, all the र अल छ भने Part of day. के गर्नु पर्यो? हो, के गर्नु पर्यो? बुझ्नु पर्यो। दिमाग लगायो भने केही गाह्रो छैन। बुझ्नुभयो भएन? हो, के गर्नु पर्यो? पास्ट के भन्छ, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस, सिम्पल कुरो छ। ल, अब यहाँ हेर्नुहोस् त, अल र यो स्टिल पछि के हुनु पर्यो? यस्टरडे। यस्टरडे भनेको के? पास्ट टाइम एडभर्ब हुनु पर्यो, पास्ट टाइम एडभर्ब। त सिम्पल सुन्नुहोस्, एउटा हुन्छ प्रेजेन्ट टाइम एडभर्ब र अर्को के हुन्छ? पास्ट टाइम एडभर्ब र अर्को फ्युचर टाइम एडभर्ब। त सुन्नुहोस्, धेरै सिम्पल कुरो छ। त यो प्रेजेन्ट टाइम एडभर्ब भनेको के त? सिम्पल प्रेजेन्ट टेन्सको एडभर्ब भनेको के? Present time adverb. अनि पास्ट टाइम एडभर्ब भनेको के त? सिम्पल पास्टको एडभर्ब भनेको पास्ट टाइम एडभर्ब। अनि फ्युचर टाइम एडभर्ब भनेको के? सिम्पल फ्युचरको एडभर्ब। सिम्पल कुरो छ, छैन? हो, तब सुन्नुहोस् त, यो के भनेको छ कि अल र स्टिल पछि यस्टरडे भइहाल्यो भने वा यस्टरडेको सट्टा कुनै पनि पास्ट टाइम एडभर्ब भयो भने त्यसमा पनि के को प्रयोग गर्ने त? पास्ट कन्टिन्युअसको प्रयोग गर्ने। ल, यहाँ हेर्नुहोस् अर्को, अल पछि के? That moment हो, याद गरेको थियो एउटा। ल, all that moment, moment वा टाइम हो, यो म याद गराएको छु। अल पछि एउटा दिसवाला पनि थियो, ठिक थिएन? द वाला पनि थियो। हो, त यो द र दिस पछि मोमेन्ट टाइम छ भने के गर्ने? Present continuous. तर द्याट पछि छ भने के गर्ने? द्याट पछि मोमेन्ट टाइम छ भने के गर्ने? पास्ट कन्टिन्युअस गर्ने। किनकि दिसको के भइहाल्यो? द्याट भइहाल्यो। यो त त्यो बितेको कुरा भएको भएन? हो, त त्यही कुरामा याद राख्ने। यसमा के हामीहरू प्रेजेन्ट कन्टिन्युअसमा के पर्यो? अल, the वा दिस पछि मोमेन्ट वा टाइम। यसमा के? द्याट पछि मोमेन्ट वा टाइम छ भने के बुझ्ने तपाईँहरू कि यसमा चाहिँ पास्ट कन्टिन्युअस। ल, अर्को यहाँ हेर्नुहोस् त, past continuous while past continuous हो। यो कुरा त दिमागमा राख्नुहोस् कि व्हाइलको प्रयोग भएको छ भने दुवै साइड के गर्ने? पास्टै कन्टिन्युअस युज गर्ने। दुवै सेन्टेन्सलाई के गर्ने? पास्ट कन्टिन्युअस बनाउने। सिम्पल कुरो। ल, अब हेर्नुहोस् त example, he dot dot write the Ramayana all the yesterday, all yesterday. त के भयो? अल पछि के आएको छ? अल र स्टिल पछि पास्ट टाइम। त अल स्टिल पछि पास्ट टाइम छ त के गर्नु पर्यो? हो, he was writing. ल, अब त्यसपछि यसमा लेखिदिएको छ, किन त अल पछि के आएको छ? Past time adverb. यहाँ हेर्नुहोस्, एट that time आएको छ, यहाँ एट that time आएको छ। हो, एट that एउटा मोमेन्ट गरिलिनुहोस्, टाइम वा मोमेन्ट जे पनि हुन पायो, पायो कि पाएन? हो, ल त के गरेको छ यहाँ हेर्नुहोस् त, वाज कुकिङ, स्टिल भइहाल्यो। ल, यहाँ आउनुहोस्। अब त्यसपछि पास्ट पर्फेक्ट त सिम्पल कुरो छ। पास्ट पर्फेक्टको subject plus had V3 plus object। त्यसको negative subject plus had not V3 plus object। ठिक भएन? यहाँ प्लस गरिदिनुहोस्। ल, यसको question, have subject plus V3 plus object question mark। ठिक भएन? हो, यसरी। ल, अब नेक्स्ट जानुहोस्, यो त यादै छ। अब यसको पनि एडभर्बमा चाहिँ यसको एडभर्ब अलिकति अलिकति मात्र दिमाग लगाउनवाला हुन्छ। त यो वाला बुझ्यो भने दिमाग सिधै खुलिहाल्छ। हो, ल सुन्नुहोस् के छ यसमा। नो सुनर आएको छ भने, नो सुनर आएको छ भने के गर्ने? याद गर्नुहोस्, नो के सोनर, नो के सुनर आएको छ भने के त? Past perfect. तर पास्ट पर्फेक्टको चाहिँ एस्नोवाला गर्ने, के वाला? एस्नोवालादेखि सुरु गर्ने। यहाँ हेर्नुहोस्, ह्याड सब्जेक्ट V3, ठिक छैन? एस्नो बनाएको छ कि छैन? हो, त्यसपछि के गर्ने? Then. त no sooner than subject plus V2। यो यादै राख्नुहोस्, एउटा स्ट्रक्चरै भयो, भयो भएन? त यो याद राख्ने, मोस्ट इम्पोर्टेन्ट छ यो नो सुनर देन। त नो सुनर पछि के हुन्छ? नो सुनर पछि तपाईँको पास्ट पर्फेक्ट हुन्छ, जुन चाहिँ एस्नोमा लेख्ने। त ह्याड सब्जेक्ट V3, त्यसपछि then, त्यसपछि के? Simple past. ठिक छ? ल, अनि अब मेन भइहाल्यो यो दुईवटा त धेरै सिम्पल कुरो छ। के छ? When, after, before, as soon as हो। When, after, before, as soon as छ भने के गर्ने त? सिम्पल कुरा हुन्छ, सुन्नुहोस्।
यसमा के हुन्छ? दुईवटा खाली ठाउँ। त के बुझ्नुस्, यो दुईवटा चाहिँ एउटा हुन्छ टाइम ग्याप, एउटा हुन्छ टाइम ग्याप हुँदैन, नो टाइम ग्याप हो। एउटा टाइम ग्याप, एउटा नो टाइम ग्याप। त टाइम ग्याप छ भने त तिमी आफै सोच्नुस् कि टाइम ग्याप छ, धेरै ग्याप छ, जस्तै एउटा अहिले गर्यो, एउटा भोलि गर्यो, त टाइम ग्याप भयो कि भएन? हो। एउटा हिजो गरेको थियो, एउटा भर्खरैले 10 घन्टा पहिला गर्यो, अनि एउटा 3 दिन अगाडि गरेको थियो, त टाइम त्यसमा पनि ग्याप छ। हो, त टाइम ग्याप छ भने टेन्स पनि के होला? ग्याप होला। त त्यही कुरा दिमाग लगाउनु छ। टाइम ग्याप छ भने के गर्ने? एउटालाई सिम्पल प्रेजेन्ट के भन्छ, सिम्पल पास्ट लेख्ने र अर्कोलाई पास्ट पर्फेक्ट लेख्ने। कन्टिन्युअसको यसमा कुरो छैन। एउटालाई सिम्पल पास्ट, एउटालाई पास्ट पर्फेक्ट, ठिक छ? हो। तर टाइम ग्याप छैन, टाइम ग्याप छैन। त टाइम ग्याप छैन भने दुवैलाई सिम्पलै पास्ट लेख्ने। के गर्ने? दुवैलाई simple past, simple past, simple past, subject V2 V2, यसमा पनि V2, यसमा पनि V2। Time gap छैन भने त सिम्पल बुझ्नुहोस् कि टाइम ग्याप छ भने एउटा सिम्पल पास्ट, अर्को पास्ट पर्फेक्ट। टाइम ग्याप छ भने बुझिहाल्यो, ग्याप छैन भने एउटै समयमा भएछ दुवै काम, त के गर्ने? दुवैलाई सिम्पल पास्ट, सिम्पल पास्ट। तर एउटा कुरो अब के आयो कि सर टाइम ग्याप छ भने एउटा सिम्पल पास्ट लेख्ने, एउटा पास्ट पर्फेक्ट लेख्ने, तर पहिला कुन लेख्ने हो? त सुन्नुहोस् त, यसमा एउटा सिम्पल कुरो छ। के सिम्पल कुरो छ यसमा कि फर्स्टमा जुन काम भएको छ त्यो चाहिँ पास्ट पर्फेक्ट, यही भनेको छु। फर्स्ट के? फर्स्ट एक्सन, फर्स्टमा जुन काम भएछ त्यो चाहिँ पास्ट पर्फेक्ट लेख्ने, त्यसपछि के लेख्ने? सेकेन्डमा जुन काम भएछ त्यो चाहिँ सिम्पल पास्ट लेख्ने। त दिमागमा अब राखिलिनुहोस्, के राख्नुहोस्? एउटा के राख्नुहोस्? फर्स्ट काममा के गर्ने? Past perfect. तब फेरि एकचोटि भन्छु, फेरि एकचोटि, एउटा हुन्छ टाइम ग्याप, एउटा हुन्छ नो टाइम ग्याप। त टाइम ग्याप छ भने एउटा सिम्पल पास्ट, एउटा पास्ट पर्फेक्ट। त सिम्पल पास्ट कति बेला लेख्ने? त सेकेन्ड एक्सनमा। अनि एउटा के हुन्छ? पास्ट पर्फेक्ट कति बेला लेख्ने? त फर्स्ट एक्सनमा। अनि टाइमै ग्याप छैन भने के गर्ने? दुवैलाई सिम्पलै पास्टमा राख्ने। यो कुरा दिमागमा राख्यो भने सक्यो। ल यहाँ हेर्नुहोस् त, they went to KTM after they dada dada the ticket. हो, के त्यो केटिएम आयो कति बेला? टिकट बुक्ड गर्यो तब। टाइम ग्याप छ, हो, पक्कै ग्याप छ। त फर्स्टमा के गर्यो? टिकट लियो, तब त केटिएम आयो, आयो कि आएन? हो, त के गर्ने? टाइम ग्याप छ भने यो गरिदिने, ह्याड बुक्ड, भयो कि भएन? किनकि के गर्नु छ फर्स्ट एक्सनमा? Past perfect. यहाँ हेर्नुहोस् त, टाइम ग्याप छ कि छैन? I had done my homework before I went to bed, यसमा लेखिदिएको छु। हो, म पहिला के गर्यो? फर्स्ट काम के भयो? होमवर्क कम्प्लिट, त्यसपछि बेडमा गयो, गयो कि गएन? त सेकेन्डमा यो छ, फर्स्टमा त होमवर्क गरेको छ, त्यसैले के गरेको छ? पास्ट पर्फेक्ट लगाइदिएछ फर्स्ट एक्सनमा। ल हेर्नुहोस् त, as soon as he had taken his breakfast he went out for his duty, भयो कि भएन? हो, त फर्स्ट एक्सन के भएको छ? फर्स्ट एक्सन ब्रेकफास्ट गरेको, त्यसपछि कहाँ गएको छ? त्यो आफ्नो ड्युटीमा गएको छ। यो पनि टाइम ग्याप छ। ल अब यहाँ हेर्नुहोस् त, she had cut all the vegetable, काट्यो, बिफोर के? She lit the gas stove. Gas स्टोभमा राख्नुभन्दा अगाडि के गर्यो? भेजिटेबल। त्यसमा पनि अब भेजिटेबल काट्छ, धुन्छ, टाइम ग्याप त छ, छ कि छैन? त त्यसैले टाइम ग्याप छ, तर पहिला त काट्ने काम भएको छ, तब के भएको छ? ग्यास स्टोभको काम। ल हेर्नुहोस् त, the bus had already left when we reach the station. हो, सुन्नुहोस् के भनेको छ, बस पहिला नै गइसकेको थियो म स्टेसनमा पुग्दाखेरि। म स्टेसनमा गयो त बस पहिला नै गइसकेको थियो, त टाइम त ग्याप धेरै छ, कति बेला गयो होला, म कति बेला आएको छु। हो, त फर्स्ट काम के भएको छ? बस गएको छ, तब त म आएको छु, त सेकेन्ड काम V2 गर्ने। बुझ्नुभयो कि भएन? फर्स्ट एक्सनमा के गर्ने? फर्स्ट एक्सनमा चाहिँ पास्ट पर्फेक्ट, सेकेन्ड एक्सनमा सिम्पल पास्ट, त्यही कुरो छ। ल हेर्नुहोस्, when the teacher enter the classroom, अब के टिचर क्लासरुममा इन्टर गर्यो, अब सिधै जान्छ, सबैजना स्ट्यान्ड अप हुन्छ। टाइम ग्याप छ? नो ग्याप हो। All student stood up, त टाइमै ग्याप छैन। त ग्यापै छैन भने के गर्ने? टाइम ग्याप छैन भने दुवैलाई सिम्पल पास्ट गर्ने। त्यही भनेको छु यहाँ, टाइमै ग्याप छैन भने के गर्ने? ग्याप नहुँदा दुवैलाई के गर्ने? Simple past, simple past. ठिक छ, त्यही गरेको छु। यहाँ हेर्नुहोस् त, as soon as he left the house, हाउसबाट left भयो, किन? अर्थै क्विक भयो, अर्थ क्विक भयो, मतलब धरती के हुन्छ? भूकम्प हुन्छ, भूकम्प भयो, घरबाट बाहिर। टाइम ग्याप छ? हुँदै हुँदैन ग्याप, कसरी हुन्छ हो? As soon as I had finished my homework, I went to bed. हो, म आफ्नो पहिला फर्स्ट एक्सन यो त भनिदियो, यही छ, यही कुरा यहाँ पनि भनेको छ, बुझिहाल्नु भएको भएन? हो, फर्स्ट एक्सनमा जहिले पनि टाइम ग्याप छ भने फर्स्ट एक्सनमा पास्ट पर्फेक्ट, सेकेन्ड एक्सनमा सिम्पल पास्ट। यति याद राख्यो भने पुग्यो। ल यहाँ आउनुहोस्, we dot dot our problem before she arrived. हो, त्यो आउनुभन्दा अगाडि के गर्यो? प्रब्लम सोल्भ गर्यो, त्यसमा पनि टाइम ग्याप छ होला, हो छँदैछ। त के गर्ने? फर्स्ट एक्सनलाई ह्याड सोल्भ गर्ने। ल नेक्स्ट आउनुहोस्, त के भन्छ? पास्ट पर्फेक्ट कन्टिन्युअस हो, पास्ट पर्फेक्ट कन्टिन्युअस लास्ट यही छ। ल गरिदिनुहोस् त, subject plus had been V4 plus object, subject plus had not been V4 plus object, had plus subject plus been V4 plus object question mark. ल भइहाल्यो, बुझ्यो कि बुझेन? हो, यो त सिम्पल कुरो छ, पास्ट पर्फेक्ट छ। ल अब आउनुहोस् नेक्स्टमा, त यसमा पनि के हुन्छ? For plus period of time र एउटा since plus point of time, simple कुरो। तर यो for plus period of time र सिन्स प्लस पोइन्ट अफ टाइमसँग के हुन्छ? Past time adverb. यसमा पनि पास्ट टाइम एडभर्ब के जोइन भएको हुन्छ? पास्ट टाइम एडभर्ब जोइन भएको हुन्छ। हो, पास्ट टाइम एडभर्ब भनेको के त? सिम्पल प्रेजेन्ट टेन्सको एडभर्ब, सिम्पल कुरा थाहै छ। ल त्यो पनि भनिदिए हो। त for plus period of time, since plus point of टाइमसँग के छ? पास्ट टाइम एडभर्ब दिएको छ भने के बुझ्नु पर्यो? हामीले चाहिँ past perfect continuous tense use गरिदिनु पर्यो। ल यहाँ हेर्नुहोस् त, she had been reading, she had been V4 गरिदिएको छ, किन? फोर प्लस के? Last night, past time adverb, for plus period of time, त्यसपछि पास्ट टाइम एडभर्ब छ कि छैन? ल अब आउनुहोस् नेक्स्टमा, अब सिम्पल फ्युचर कति सिम्पल छ, हो कि होइन? ल आउनुहोस् यसमा त के गर्नु पर्यो? सिम्पल फ्युचरको लेख्नुहोस्, अफर्मेटिभको के हुन्छ? Subject plus shall will plus V1 plus object, र यसको एउटा अरू हुन्छ and subject plus is am are plus going to V1, going to V1 plus object. हो, यो फर्मुला पनि याद राख्ने, कति बेला झुक्केर दिन सक्छ। सब्जेक्ट प्लस स्याल will, तपाईँ पढ, मलाई थाहा छ यो जुन म लेखाएँ नि सबैको सिम्पलवालामा दुई दुईवटा फर्मुला धेरैजनालाई थाहा थिएन, मलाई थाहा छ। हो, त थाहा थिएन भने के गर्ने? अब याद गर्ने, रटिहाल्नुहोस्। तपाईँहरूको टेन्समा 12वटा हुँदैन, 15वटा फर्मुला हुन्छ, एउटा एउटा सबैको बढी हुन्छ। केमा? सिम्पलवालामा। ल हेर्नुहोस् यहाँ नेगेटिभको subject plus shall will plus के? Not plus V1 plus object. ल यसमा गर्नुहोस्, shall will plus subject plus V1 plus object question mark भइहाल्यो। ल अब नेक्स्ट गर्नुहोस्, अब यसको पनि होला केही के एडभर्बहरू सिम्पल। ल हेर्नुहोस् त यसको युजेसमा के के छ एडभर्बहरू त? सिम्पल फ्युचर भनेको के? आउने कुराहरू हो कि होइन? त हेर्नुहोस् आउने कुराहरू, सुन, टुमोरो भोलि, the day after tomorrow एक दिनहरू पछि, अनि अर्को के? टु नाइट हो, याद राख्ने टु नाइट, फेरि that night भयो भने सिम्पल पास्ट। ल यहाँ हेर्नुहोस्, अब के छ? पास्टिभेली हो। अब तपाईँ भन्नु त सर यो पास्टिभेली छ भने पास्टिभेली यो भनेको त तपाईँको सिम्पल पास्टमा पर्नु पर्ने छ, होइन। पास्टिभेली भनेको के? अब गर्नवाला छु जुन हो, भर्खर भर्खर अहिले अब गर्नवाला छु, त्यो भनेको पास्टिभेली हो। अनि अर्को के छ? Shortly, surely, without fail, certainly. यति याद राख्यो भने सकियो, यति मात्र पढ्नुहोस् हो, यसैबाट सोध्छ, फिक्स छ। ल त यति भयो।
त्यसपछि यो त वर्डहरू यादै राख्ने, के याद राख्ने यो main, soon, tomorrow, yet, the day after tomorrow, tonight, positively, shortly, surely, without fail, certainly हो। यो बढी सोधेको छ, सर्टेनली याद राख्ने। योहरू त सोधेकै छ, कति सोधेछ कति सोधेछ, तर यो मेनली याद राख्ने, ठिक छ। ल अब जान्नुहोस्, इच्छा, सङ्कल्प र ध्यान। इच्छा छ कि म यो बन्छु, त्यो बन्छु, यस्तो हुन्छ कि हुँदैन इच्छा हो। त इच्छाहरू सङ्कल्पहरू लिन्छ नि, म यो गरेर हेराउँछु, हेराउने छु, छ कि छैन? पास्टवाला के भन्छ फ्युचरवाला कुरो। अनि अर्को कुरा यहाँ नेक्स्ट र कमिङको कुरो गरेमा, फोर्थ कमिङ त्यही हो, नेक्स्ट र कमिङको कुरो गरेको छ भने नेक्स्ट आउनेवाला, कमिङ त्यो पनि आउनेवाला हो। त नेक्स्ट र कमिङ पछि जे होस् टाइम हुन्छ, टाइमै हुन्छ, के हुन्छ? टाइम हुन्छ। त यो नेक्स्ट पछि जुन टाइम छ त यो नेक्स्ट र कमिङवालामा के गर्ने? सिम्पल फ्युचरको प्रयोग गर्ने। ल इक्जाम्पल पनि हेर्नुहोस्, के भनेको छ? टुमोरो, टुनाइट, टुमोरो के भनेको छ हो। त के लेख्ने? V1, के will, shall will plus V1, shall will plus V। तर स्यालको प्रयोग मात्र के केसँग? आई र वीसँग गर्ने मात्र हो। यो कुरा त यादै होला, बाँकी सबैको सबै हुन्छ। विलको के गर्ने? सबैसँग गर्ने, आईसँग पनि पायो, वीसँग पनि विलको प्रयोग गर्न पायो, तर प्राय के गर्ने? स्यालको प्रयोग मात्र आई र वीसँग गर्ने। ल अब यहाँ सुन्नुहोस् के भन्छ, I will serve the nation, हो म नेसनलाई रक्षा गर्नेछु, सङ्कल्प लिएको छ। ल you shall come on time, तिमी टाइममा आउनेछौ। ल he will arrive, यहाँ हेर्नुहोस् नेक्स्ट छ कि छैन? नेक्स्ट आयो भने सिम्पल बुझ्नुहोस्, नेक्स्टको कुरै आयो भने shall will plus V1 गरिदिने। ल अब नेक्स्ट, म पनि नेक्स्ट। ल यहाँ हेर्नुहोस् त के भनेको छ, टुमोरो के गर्ने? भोलि, will V1 हो, यही छ will V1, will have. ल नेक्स्ट गर्नुहोस्, त्यसपछि फ्युचर कन्टिन्युअस टेन्स गर्नुहोस्, के हुन्छ? Subject plus shall will be V4 plus object. ल नेगेटिभको गर्नुहोस्, subject plus shall will not be V4 plus object. त्यसपछि यस नोको shall will plus subject be V4 object question mark. भएन? यसमा बी हुन्छ मात्र एउटा, अनि V4, be V4, यति याद राख्यो भने यो पनि सक्यो। ल अब नेक्स्ट गर्नुहोस्, अब यसको पनि युजमा के हुन्छ? हो at this, at this, at this, same याद गरेको छौ केमा त प्रेजेन्ट सिम्पल के भन्छ प्रेजेन्ट कन्टिन्युअस हो। त प्रेजेन्ट कन्टिन्युअसमा जे जे याद गरेछौ, at this moment, at the moment, अनि at this time, at the time, यसरी याद गरेको छौ हो। त त्यो कुराहरूसँग अब फ्युचर टाइम एडभर्ब जोडिदियो भने, भन्नुको अर्थ एउटा टुमोरो जोडिदियो भने हो। त प्रेजेन्ट कन्टिन्युअसमा फ्युचर टाइम एडभर्ब जोडिदियो भने के भइहाल्यो? फ्युचर कन्टिन्युअस भइहाल्यो, भयो कि भएन? ल यहाँ हेर्नुहोस् त, एट पछि टाइम, त्यसपछि फ्युचर टाइम छ कि छैन? त के भइहाल्यो? यहाँ पनि हेर्नुहोस्, इन the evening के छ? नेक्स्ट, नेक्स्ट भनेको छ हो। त के भनेको त यहाँ हेर्नुहोस् न, इन the evening, इभिनिङमा गर्छ time, the at the same time भनेको कुनै एउटा टाइम दिएको छ र फेरि त्यसमा एउटा जोड दिए फ्युचर टाइम, त के भइहाल्यो यो? बुझिहाल्यो। Shall will be V4, shall will be V4, shall will be V4। ल अब नेक्स्ट जानुस्, अब एउटा छ फ्युचर पर्फेक्ट टेन्स, सिम्पल कुरो, फ्युचर पर्फेक्ट के छ फर्मुला लेख्नुस्, subject plus shall will plus के हुन्छ यसको? Have plus V3 plus object. र नेगेटिभको लेख्नुस्, subject plus shall will plus not have V3 plus object. त्यसपछि यस नोको shall will plus subject plus have V3 plus object question mark. यही हुन्छ हो, यही भयो। ल यादै छ। अब गर्नुस् नेक्स्टमा, अब के हो युज? त एउटा सिम्पल कुरो सिकाउँछु हो, सिम्पल कुरो सिक्नुस्, यही भनिदिन्छु, केही गाह्रो छैन। सानो गर्नुहोस् अलि। ल यहाँ आउनुहोस्, तपाईँ अलि माथि गरिदिउँ। ल, यहाँ सिक्नु सिम्पल कुरो के छ, यो याद गर्नुहोस्। बाई, बिफोर र in, by, before, in plus time, फ्युचरै time बुझ्नुहोस्। टाइम भनेको फ्युचर टाइम, सिम्पल टाइमै बुझ्नुहोस्, अरू केही नबुझ्नुहोस्। Future time, by, before, in plus future time adverbial। ल, अब त बुझ्छौ हो त। यो by, before, in plus future time adverbial छ भने के बुझ्ने? यो एउटा स्ट्रक्चर भयो, यही लेखेको छु। By, before, in, within वा इन जे होस्, फ्युचर टाइम एडभर्बियल छ भने के गर्ने? एडभर्बको प्लुरल हुन्छ एडभर्बियल्स, ठिक छ? त्यही म एडभर्बियल भनिरहेको छु। ल त के हुन्छ? यो एउटा फर्मुला भयो के, by, before, in plus future time adverbial छ भने के बुझ्नु पर्यो? फ्युचर पर्फेक्ट टेन्सको युज गर्नु पर्यो। यहाँ हेर्नुहोस् त, बाई प्लस टाइम छ कि छैन? बाई प्लस फ्युचर टाइम हो, तर के को छ? यो इन्डियाको छ, त्यसैले भनिरहेको छु फ्युचर टाइम। नेपालको त बितिहालेछ। ल त यहाँ हेर्नुहोस् त, त के गर्ने? Will have V3। के गर्ने? Shall will have V3। By पछि के छ? Future time, next January. Next जनवरी भनेको के? फ्युचर टाइम हो। त गरिदिने। के गर्ने? Shall will have V3, यही छ, will have return. त्यसपछि यहाँ हेर्नुहोस् के छ? बाई पछि टाइम, बिफोर पछि टाइम, बिफोर पछि टाइम। त बाई बिफोर पछि के आउनु पर्यो? फ्युचर टाइम आउनु पर्यो। के गर्ने? Shall will have V3, shall will have V3, shall will have V3। ठिक छ? अनि अब एउटा अर्को कुरो, अब नेक्स्ट गर्नुहोस्। अब यहाँ हेर्नुहोस् त, बाई पछि के छ? फ्युचर टाइम एडभर्ब टुमोरो। त के गर्ने? Shall will have V3, यही छ। ल, अब नेक्स्टमा हेर्नुहोस् स्टुडेन्ट, यहाँ हेर्नुहोस्, बाई नेक्स्ट मन्थ के छ? By, before, in plus future time adverb। त्यसैले के गर्ने? Shall will have V3, यही छ, will have finished. Next गर्नुहोस्, बाई के छ? Next, by plus future time adverbial। के गर्ने? Shall will have V3, will have V3, will have V3, यही छ, will have sold के? अल his furniture. ल, अब के हो? फ्युचर पर्फेक्ट कन्टिन्युअस लेख्नुहोस् पहिला फर्मुला, यसको पनि ट्रिक एउटा छ, त्यही सकिहाल्छ। त के भयो? Subject plus shall will plus have been V4 plus object। त्यसपछि अर्को निगेटिभको subject plus shall will plus not have been V4 plus object हो। ल, निगेटिभ के भन्छ यसमा? Question, shall will plus subject have been V4 plus object, ठिक छैन? क्वेसन मार्क हुनै पर्यो, ठिक छ? हो, यही हुन्छ फर्मुला, यादै छ। ल, के हुन्छ यसमा? Will have been V4 चाहिँ स्याल will हो, shall will have been V4, simple। ल, यहाँ हेर्नुहोस् एउटा कुरो, त्यही कुरोमा फेरि एकचोटि। ल, याद के राख्ने? By, before in प्लसमा लेखाइहाल्यो, by, before, in plus future time adverbial plus dot dot plus for plus period of time, period of time। यसमा सिन्स पोइन्ट अफ टाइम हुँदैन। के? Simple, by, before, in plus future time adverbial plus dot dot plus for plus period of time। किनकि for plus period of time भनेको के हो? पर्फेक्ट कन्टिन्युअस। त के भयो? फ्युचर पर्फेक्ट, यो भनेको फ्युचर पर्फेक्ट, यो भनेको कन्टिन्युअस, फ्युचर पर्फेक्ट कन्टिन्युअस भयो कि भएन? त एउटा याद राख्ने, यही लेखेको छ, by, before, in plus future time adverbial plus dot dot plus for plus period of time। यसमा मिल्यो भने लगाइदिने। मात्र by, before, in plus time दिएको छ भने फ्युचर पर्फेक्ट र फोर प्लस फेरि त्यहाँ पिरियड अफ टाइम दिइहाल्यो भने, फोर प्लस टाइम दिइहाल्यो भने त के गर्ने? अब गर्ने फ्युचर पर्फेक्ट कन्टिन्युअस गर्ने। ल, यहाँ हेर्नुहोस्, बाई प्लस फ्युचर टाइम र यहाँ फोर पनि पिरियड अफ टाइम, त के गर्ने हो? Will have been V4, will have been V4। यहाँ हेर्नुहोस्, बाई पछि फ्युचर टाइम, त यो फ्युचर टाइम त छैन, के छ? बाई 2000, ल 85 गर्नुहोस्, 85 भयो। त्यसपछि के? Four plus period of time, त के गर्ने हो? Will have been V4, will have been V4। ल, अब नेक्स्ट गर्नुहोस्। बाई पछि के छ? Future time, for plus period of time। के गर्ने? गरिदिनुहोस्। Will have been V4 यही छ, will have been V4। Next गर्नुहोस्। हो, अब चाहिँ पास्ट इयर पनि हेर्नु पर्यो, पऱ्यो कि परेन? ल आउनुहोस् पास्ट इयरमा। नेक्स्ट गर्नुहोस्। के भनेको छ? Choose the correct form of verb। Open the fridge, I saw a packet of sausage। ल यहाँ हेर्नुहोस् त, when I open the fridge, म फ्रिज ओपन गरेँ, I saw a packet of sausage हो। When I had open the fridge, I saw a packet of sausage हो। अब हेर्नुहोस्, अब यसमा के रहेको छ? फर्स्ट काम के भएको छ? I had open the fridge, त्यसपछि के? अब फ्रिज खोल्यो र निकाल्यो, त टाइम ग्याप छ कि छैन? पहिला खोल्यो, त्यसपछि निकाल्यो, टाइम ग्याप अलिकति त छ, अलिकति पनि छ कि छैन? छ हो। त टाइम ग्याप छ भने के बुझ्ने? यो गर्ने हो। टाइम ग्याप छ भने एउटा पर्फेक्ट, एउटा सिम्पल पास्ट, यही कुरो थियो। ल अब नेक्स्टमा जानुहोस्। के भनेको छ? The bus dada dada before we reach the bus हो। यो सिम्पल त्यही कुरो भयो। यो यस्तैमा एउटा इक्जाम्पल दिएको थिएँ, ठिक थिएन कि म के छ, लिफ्ट गर्यो, बस अगाडि नै गइसकेको थियो म बस स्टपमा पुग्दाखेरि, यही भनेको छ कि छैन? हो। त के गर्ने त? हेर्नुहोस् त, यसमा त पनि टाइम ग्याप छ। त पहिलाको काम के भएछ? बस गइहालेछ हो, लिफ्ट, ह्याड लिफ्ट त यहाँ पनि छ, यहाँ पनि छ हो। त अलरेडी म सिकाएको छु, अलरेडी भनेको के? पर्फेक्ट टेन्सको छ, छैन? त अब त्यो सिम्पल प्रेजेन्ट के भन्छ, प्रेजेन्ट पर्फेक्टमा पनि हुन्छ, पास्टमा पनि भयो, भएन? हो। त के भयो यहाँ? Have already left, भएन? ल नेक्स्ट गर्नुहोस्। त यो किन भएन? यो पनि हुन्थ्यो, तर अलरेडी यसमा मिल्यो के? अलरेडी मतलब पहिला नै गइसकेको छ, यो खोज्न खोजेको छ, छ कि छैन? हो। ल अब नेक्स्ट गर्नुहोस्। In which sentence is the word however used correctly? हो, अब हाउएभरको प्रयोग करेक्टली कहाँ भएको छ हेर्नुहोस् यसमा। अब हेर्नुहोस्, एउटा कुरो तपाईँलाई याद छ, हाउएभर म तपाईँलाई केमा पढायो? हाउएभर। त यसमा के छ? I wanted to go for a walk, however it start to rain। हो, मेरो चाहना थियो, इच्छा थियो के वान्टेड टु वाक, जान थाल्यो जब वर्षा हुन थाल्यो। त हाउएभर छ यहाँ, छ कि छैन? यो पनि हुन सक्छ। यो हेर्नुहोस् त, यो एक्सक्ला यो यस्तो दिएको छ, यो त हुँदै हुँदैन, सिम्पल कुरो। यहाँ हेर्नुहोस्, कामाले बिगार्यो, यो पनि कामाले नै बिगारेको छ। यहाँ हेर्नुहोस्, यहाँ कामा हुँदैन, किनकि जुन सेन्टेन्स फुल हुन्छ नि, जस्तै यो एउटा सेन्टेन्स यहाँ फुल स्टप हुन्छ, त्यसपछि यहाँ कामा दिनुपर्छ। यस्तो कहाँ छ? यहाँ छ। हो, यो हुन सक्छ, पढ्नुहोस्, यही हुन्छ, हुन्छ कि यही हुन्छ, यही लगाउनुहोस्, सिम्पल कुरो। यसरी एउटा दिमाग लगाउने। यो कामाले पनि बिगार्दिन सक्छ यस्तो सेन्टेन्सहरूमा। लाग्छ सबै ठिकै दिएको हुन्छ, तर एउटा कामाले पनि बिगार्दिन सक्छ। त त्यसैले कामालाई पनि के गर्ने? बढी फोकस गर्ने। त्यही कामैको रुल बुझ्नुहोस् यसमा हो, अरू छोडिदिनुहोस्, अरू सबै ठिकै हो। ल यहाँ हेर्नुहोस् त, I dada dada him only one letter up to now। के गर्ने हो? Up to now, perfect, present perfect कहाँ छ? Have sent. ल अब जानुहोस्, he dada dada her for last 5 year। के छ? फोर लास्ट। त के गर्ने? गरिदिइहाल्नुहोस्। के गर्नुहुन्छ? यो चाहिँ तपाईँको लङ पिरियड अफ टाइम। त के गर्ने? लङ पिरियड अफ टाइम छ भने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस गर्ने। ल नेक्स्ट, don't disturb me भनेको छु, डोन्ट वाला आयो भने के गर्ने? प्रेजेन्ट कन्टिन्युअस गर्ने। यही छ एम ह्याभिङ। ल अब नेक्स्ट गर्नुहोस्, the baby all the morning। ए तरी कति सिम्पल छ, अल the morning के गर्ने? ल यो तपाईँहरूको लागि छोडौ कि नछोडौ? छोडिदेऊ। ल कमेन्ट। पढाइकै रुल छ कि छैन? पढाइकै रुल हो त के गर्ने, हो कि होइन? ल नेक्स्ट गर्नुहोस्, this paper twice विकली। के छ? हो, विकली, ट्वाइस विकली। त के गर्ने? सिम्पल प्रेजेन्ट लगाइदिनुहोस्। ल नेक्स्ट गर्नुहोस्, हेभिली now, अहिलेको कुरा के गर्ने? Is raining. Next गर्नुहोस्। ल के भयो त? आजको हाम्रो टेन्स पनि सकियो। ल आजको लागि यति नै। बेस्ट अफ लक, पढ्दै गर्नुहोला।